गाइस, आजको यस भिडियोमा म तपाईहरुलाई देखाउने छु मैले बनाएको जालमा के माछा मार्न सक्छु त। सो आजको भिडियो जाल बनाउनुदेखि माछा मार्नेसम्मको यात्रा म तपाईहरुलाई देखाउने छु। अन्तिममा मैले जालमा चाहिँ कति माछा मार्छु त। च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक एन्ड च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। सो गाइस, let's go. जाल चाहिँ यस्तो छ है, यो जाल चाहिँ मैले हिजो किनेर ल्याएको। अनि यहाँ यस्तो बनाउने हो यो सुतलीको। जालको प्रोसेस चाहिँ यस्तो हुन्छ।
के चाहिँ गर्ने? किन यो चाहिँ निकालेको सबै मान्छेलाई कुल्दिन्छ हस् तँलाई।
यति बनाउन चाहिँ ठ्याक्कै कति 11 12 1 2 3 5 घन्टा लाग्यो यति बनाउनलाई चाहिँ। अब म चाहिँ खोला जान लागेको। यो चाहिँ यहाँ पनि एउटा छ। जम्मा मेरो कतिवटा भयो भने 25वटा। साथीहरू म चाहिँ हिँड्ने है। अनि मौसम यस्तो छ, पानी पर्ला पर्ला जस्तो छ मौसम चाहिँ। अनि मैले चाहिँ जाल चाहिँ होइन जम्मा 25वटा चाहिँ बोकेको छु यहाँ। अनि 25वटा बोकेको झन्डै 1.5 मिटर जति अझै छ। अनि कस्तो हुन्छ भने फेरि हाम्रो गाउँमा चाहिँ यस्तो जालहरू माछा मार्नेहरू अहिले दिइराखेको छैन। तर मैले चाहिँ अलिकति उँधो हाम्रो गाउँपालिकामा नभएर मैले चाहिँ नगरपालिका उँधो शनिबारे बजारतिर चाहिँ थाप्न लागेको। त्यतितिर चाहिँ बन्द गरेको छैन, गाउँपालिकामा चाहिँ बन्द गरेको छ। अनि त्यस्तो जालहरू थाप्न दिँदैन, हम्बर हान्न दिँदैन, करेन्ट हान्न दिँदैन। यस नियम चाहिँ पालना गर्नुपर्छ साथीहरू है। अलिकति उँधो उँधो मात्रै म थाप्छु पुलदेखि उँधो। अहिले म चाहिँ खोला आइपुगेको छु ठ्याक्कै। अब चाहिँ म अलिक तलदेखि चाहिँ म थाल्नेवाला छु। अनि यो खोला भयो, यहाँदेखि चाहिँ उँधो चाहिँ थाप्दा हुन्छ, उँभो थाप्न चाहिँ पाइएन किनभने प्रतिबन्ध लगाएको छ उँभोको चाहिँ। त्यही भएर म चाहिँ उँधो उँधो थाप्दैछु। अब तपाईंहरूलाई देखाउँछु ल, जाल चाहिँ यो यस्तो हुन्छ। अनि यो चाहिँ दुईपट्टि ढुङ्गा चाहिँ हाल्नुपर्छ यसरी, डल्लो भए पनि हुन्छ, च्याप्टो भए पनि हुन्छ। यस अनि यसो खोल्ने हो। म चाहिँ ऊ यहाँनिर थाप्न लागेको, केही सुनेको छैन होला गाइसहरू है। यसरी म थापेर देखाउँछु ल। ओके, अहिले चाहिँ 5 बजिसकेको छ। अनि मैले चाहिँ सबै थापिसकेँ। अहिले चाहिँ बिहानीको 4 बजेर 51 मिनट 52 मिनट गइसकेको छ। अनि म चाहिँ बिहानी ठ्याक्कै 4 बजी उठेको। अनि अहिले चाहिँ खोला आइपुगिसकेको छु। अझै उज्यालो भएको छैन। सो अब अलिक उज्यालो भएको पर्खिन्छु अनि मात्रै जाल चाहिँ निकाल्छु म। हेरौँ गाइसहरू के हुन्छ। ल साथीहरू, म चाहिँ अब लागेँ है। ओइ खोइ त माछा, नो फिस कन्फर्म भनेको नि त मैले। ओइ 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 साथीहरू, यी माछा ल एउटा परेछ है। धेरै पछि माछा देखियो। खोला तर्दैछु है साथीहरू, म चाहिँ हिजो यहाँ थापिराखेको। ल साथीहरू, निस्क्यो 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 निस्क्यो। ए ओइ माछा निस्क्यो गाइसहरू। मैले निकालौँ है त भनेको नि त होइन साथीहरू, निक्लिहाल्यो नि। ओइ ओहै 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 गाइस, फेरि अर्को माछा निकाल्न जाँदैछु है म चाहिँ। यस्तो पानीमा पनि छु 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 छु। ओ तेरी माँ की आँख, ओ तेरी माँ की आँख गाइस, ओ तेरी माँ की आँख। सीमा झेक्ने यहाँ हेर्नु न कत्रो ठुलो। आमामामामा, यो हो नि त पारा भनेको त साथीहरू, यो हो नि त होइन, यो हो नि त तरिका भनेको त यो हो के साथीहरू। यो हो नि त। हालौँ न अब गोजीमा माछा परेपछि त होइन साथीहरू। लु साथीहरू, आजको माछा यति नै हो कि क्या हो जस्तो लाग्दैछ मा, तर अझै टन्नै चाहिँ टन्नै छ, निकाल्नु पर्ने धेरै ठाउँ छ। त्यसमा हेरौँ है त। छु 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 हो म त ढाले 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 उम्की गएछ साथीहरू यार। ल गाइसहरू, खासै माछा चाहिँ परेन है, अझै दुई तिन ठाउँ बाँकी नै छ, म तपाईँहरूलाई देखाउँछु। अनि यत्रो जाली भरिसके है, तर माछा चाहिँ ए परेकै छैन। के गर्नु साथीहरू है। ल साथीहरू, यहाँ चाहिँ भएन, अब उँधोतिर उँधो जाने पालो आइसकेको छ। यहाँ हेरौँ ल, चप्पल खोलेर यो राखेर, किनकि यहाँ चिप्लो छ, डेन्जर हो यो चिप्लो भनेको चाहिँ। परेन सामान लाउने चाहिँ धेरै चाहिँ छैन, तिनवटा मात्रै बाँकी छ, तिन चारवटा जति मात्रै बाँकी छ। हेरौँ त्यसमा पनि परेको। ल हेरौँ है साथीहरू, पऱ्यो कि परेन। नो, अर्को हेरौँ, अर्को अर्को। हो यस्तै हुन्छ क्या, जहिले जहिले हो यस्तै हुन्छ, यस्तै मात्रै हुन्छ क्या माम्पाका। ल अन्तिम दुईटा छ, यसमा पनि परेन भने चाहिँ माछा मरेन साथीहरू भन्दा भयो। यसमा हेरौँ अब, पारा मिलेन बहिनी, पारा मिलेन, परेन है जामा लाउने। लास्ट वान, लास्टमा एउटा है साथीहरू, एउटा लास्ट वान नम्बरमा यो पनि पर्दैन भने चाहिँ I need some time. तेरिका परेन। यस्तो खोला यार। गाइजहरू, खासै माछा मरेन। अनि it's my first time यत्रो खोलामा है, it's my first time. अनि जाल बनाउँदा पनि मैले जानिनँ होला जाल बनाउन, अनि थाप्न पनि मैले नजानेर पनि नपरेको होला। सो जाल यति धेरै छ, माछा भनेको कति छ गाइजहरू? माछा भनेको छैन, यो जति छ यी यति। इस, यो एउटा चाहिँ गतिलो परेछ। यी माछा 1 2 3टा त निकाले जस्तो लागेको थियो, यी 3। यति माछा आमा गाइसहरू, यति जालमा जम्मै यति माछा यति। ल के गर्ने होला अब यो? ल यति जाल छ। अनि यो चाहिँ म हिजो झारिराखेको छु। जाल बनाउन नआएर नै हो क्या। सो अब नेक्स्ट टाइम म तपाईहरुलाई देखाउँछु है। So thanks for watching guys, see you next video. अब म घर निस्किन्छु, घर निस्केर सुत्छु गाइसहरू।